चीनको 4 दिने भ्रमण सकेर प्रधानमन्त्री ओली स्वदेश फिर्ता। बीआरआईका रूपमा प्राप्त सहयोग ऋण नभएको प्रष्टोक्ति, परियोजना कार्यान्वयनको विषयमा छलफल गरिने भनाई। आधुनिक विकास निर्माणलाई नेपालीकरण सहितको दिगो बनाउनु पर्नेमा शहरी विकास मन्त्रीको जोड। नेपालले बौद्धिक पलायनको समस्या भोगिरहेको भन्दै पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईद्वारा चिन्ता व्यक्त। र साताको अन्तिम दिन शेयर बजारमा करिब 16 अङ्कको गिरावट, कारोबार रकम र कारोबार शेयर संख्या समेत घट्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। छिमेकी राष्ट्र चीनको 4 दिने भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता हुनुभएको छ। बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै प्रधानमन्त्री ओली स्वदेश फिर्ता हुनुभएको हो। मंसिर 17 गते चिनिया समकक्षी ली छयाङको औपचारिक निमन्त्रणामा चीन जानुभएको थियो। चीनमा प्रधानमन्त्री ओलीले चिनिया समकक्षी छ्याङ सहित चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता गर्नुभयो। भेटका क्रममा द्विपक्षीय सम्बन्ध विस्तार लगायत विभिन्न विषयमा सहयोग र सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। भेटका क्रममा चीनका राष्ट्रपति सी जिनपिङले नेपाललाई 500 मिलियन आरएमबी अर्थात् करिब 9 अर्ब रुपैयाँ अनुदान सहयोगको घोषणा गर्नुभएको छ। साथै नेपाल सरकार र चीन सरकार बीचको बेल्ट एन्ड रोड सहकार्यको फ्रेमवर्कमा हस्ताक्षर समेत भएको छ। बिहिबार अपराह्न चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले बीआरआई अन्तर्गतको परियोजनाहरू ऋण अन्तर्गत नभएको पुनः प्रस्ट्याउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले चीनबाट बीआरआईका रूपमा प्राप्त सहयोग ऋण नभएको र यस विषयमा धेरैपल्ट जिकिर गरेको बताउनुभयो। उहाँले सधैँ ऋण ऋण नामको सारङ्गी किन बजेको छ भनी प्रश्न गर्दै होइन र छैन भनेर पटक पटक भनेको स्मरण पनि गराउनु भएको छ।
अस्ति मैले आमसभैदेखि कुनै ऋण लिन हामी जाँदै छैनौँ, ऋण सम्बन्धी कुनै कुरा पनि चलेन, मैले यहाँ बोलेकै थिएँ, कुरा पनि चलेन, छलफल पनि भएन। हामीले यसपल्ट बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउन नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ यो? सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ यसरी ऋणको? होइन भनेर त हामी पटक पटक भनिरहेका छौँ, छैन भनेर पटक पटक भनेका छौँ। सञ्चार माध्यमहरूले पनि त्यसै गरी भनेका छन्, हाम्रो भनाइलाई क्यारी पनि गरेका छन्। त्यसकारण ऋणसँग यो सरोकार राख्दैन।
प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा बीआरआई अन्तर्गत विभिन्न परियोजनाको कुरा गरेको भन्दै हरेक परियोजनामा छुट्टै छलफल गर्ने र ती परियोजना कसरी कार्यान्वयन गर्ने विषयमा कुरा गर्ने दावी पनि गर्नुभएको छ। उहाँले चीनसँग बहुत ढङ्गबाट दुई देशको मित्रतालाई अझ प्रगाढ बनाउने विषयमा छलफल भएको भन्दै मित्रता कसैका विरुद्धमा नभई हाम्रो पक्षमा मात्र हो भन्ने कुरा भएको पनि स्पष्ट पार्नु भएको छ। यसले सकेसम्म ज्यादा लाभ नेपाललाई पुग्ने कुरा भएको दावी पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबारे कुनै कुरा नउठेको पनि बताउनु भएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले आधुनिक विकास निर्माणलाई नेपालीकरण सहितको दिगो बनाउनु पर्ने आवश्यकता रहेको औल्याउनु भएको छ। बिहिबारबाट काठमाडौँमा सुरु भएको आर्क बिल्ड एक्सपो 2024 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री सिंहले नेपाल अहिले तीव्र शहरीकरणबाट गुज्रिरहेको भन्दै आधारभूत र उत्थानशील पूर्वाधार निर्माणमा स्वदेशी तथा विदेशी ठूलो लगानी, विज्ञता र प्रविधिको आवश्यकता औल्याउनु भएको हो। उहाँले नेपालले विविधतायुक्त भूगोल, पर्यावरण र सामाजिक सांस्कृतिक परिवेशमा पुर्खाको ज्ञान र पौरखले सृजित ऐतिहासिक र परम्परागत बस्ती, स्थानीय मौलिक वास्तुकला, निर्माण शैली र मूर्त अमूर्त सम्पदाहरू नेपालको ठूलो सम्पत्ति भएको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय जलवायु परिवर्तन एवं अन्य विपदका घटनाहरूमा बढोत्तरी भई विकास निर्माणलाई ओझेलमा पारेको बताउनु भएको छ। विनाशकारी प्रभावहरू बढिरहेको उल्लेख गर्दै सहरहरू र समुदायहरूको दिगो भविष्य सुनिश्चित गर्न समाधानका उपायहरूको खोजी आजको चुनौती रहेको पनि बताउनुभयो।
हालको वर्षहरूमा जलवायु परिवर्तन एवं अन्य विपदका घटनाहरूमा बढोत्तरी भई विकास प्रयासलाई ओझेलमा पार्ने गरी विनाशकारी प्रभावहरू बढेर गएका छन्। यस परिप्रेक्ष्यमा हाम्रा सहरहरू र समुदायहरूको दिगो भविष्य सुनिश्चित गर्ने समाधानका उपायहरू खोजी गर्न आजको चुनौती रहेको छ।
उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री सिंहले योजनाबद्ध शहरी विकास, भू उपयोग, भौतिक विकासको नियमन र रणनीतिक हिसाबले एकीकृत पूर्वाधारमा लगानी नसकिएको खण्डमा भविष्यमा गम्भीर आर्थिक, सामाजिक र वातावरणीय असरहरू पर्ने भनाई समेत राख्नु भएको छ। कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा अहिले विषय विज्ञ र प्राविधिकहरूको सही सदुपयोग गर्न नसक्दा नेपालले बौद्धिक पलायनको गम्भीर समस्या भोगिरहेको जिकिर गर्नुभयो। उहाँले नेपाल जस्तो विकासशील र विकासोन्मुख देशमा विकास निर्माण सँगसँगै हुने पर्यावरणीय समस्याहरूको समाधान गर्न प्रविधि र विषय विज्ञहरूको अधिकतम प्रयोग गर्नुपर्ने भन्दै आर्किटेक्टले मानव जातिको विकास र भौतिक प्रगति मात्र नभई कला, संस्कृति र सम्पदाको समेत प्रतिनिधित्व गर्ने भएकाले यसलाई पेसाको रूपमा नभई अभियानको रूपमा अँगाल्नुपर्नेमा समेत जोड दिनुभयो।
जुन विषय विज्ञहरू, प्राविधिकहरू हुन्छन्, उनीहरूको ठिक ढङ्गले हामीले सदुपयोग गर्न नसक्दा हाम्रो जस्तो गरिब देशले ब्रेन ड्रेन, बौद्धिक पलायनका गम्भीर समस्याहरू भोग्न परिरहेको चाहिँ अवस्था छ। त्यसर्थमा आर्किटेक्टहरू, प्लानरहरूको आगामी दिनमा हाम्रो जस्तो देश, विकासशील देश, विकासोन्मुख देश र पर्यावरणीय हिसाबले पनि अत्यन्तै हिमाल पहाड तराईको विविधतायुक्त देशमा आगामी दिनमा विकास निर्माण सँगसँगै जुन पर्यावरणीय समस्याहरू हुनेछन्, एआई लगायतका प्रविधिले ल्याएका जुन चुनौतीहरू छ तिनको समेत सामना गरेर अगाडि बढ्नको निम्ति आर्किटेक्ट जस्तो पेसालाई समयानुकूल सदुपयोग गर्ने र आफ्नै देशमा त्यो जनशक्तिलाई कायम गर्नेतिर हामी चाहिँ जानु पर्दछ। त्यसमा ध्यान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर भट्टराईले नेपालमा संसारभर रहेका संस्कृति र भाषाका हाँगाहरू रहेको भन्दै त्यसको प्रवर्धनमा समेत जोड दिनुभएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले वैज्ञानिक विधिबाट माटोको संरक्षण गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार माटो दिवसको अवसरमा कृषि विभागले ललितपुरमा गरेको कार्यक्रममा बोल्दै कृषि सचिव शर्माले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय प्राकृतिक माटोमा विभिन्न खालका दोहन र रासायनिक मलको कारण खाद्य तत्त्वहरूको कमी भइरहेको भन्दै एक वर्षमा नेपालको माटो 1.6 मिलिमिटर बगेर गएको विभिन्न तथ्याङ्कले देखाएको बताउनु भएको छ। उहाँले माटोको दैनिक रूपमा खाद्य तत्त्व अर्थात् सोइल फर्टिलिटी र उत्पादकत्व कमी भएको बताउनुभयो। उहाँले माटोमा खाद्य तत्त्व र उत्पादन क्षमता बढाउनका लागि वैज्ञानिक व्यवस्थापन गर्न जरुरी रहेको उल्लेख गर्नुभएको छ। उहाँले नेपालको पहाड र तराईको माटोको छुट्टा छुट्टै वर्गीकरण गर्न आवश्यक रहेको भन्दै तराई र पहाडको माटोको नतिजालाई छुट्टै किसिमले विश्लेषण गर्नुपर्नेमा पनि जोड दिनुभयो। अहिलेसम्म तराई र सहरी क्षेत्रको माटोभन्दा पहाडको माटो कृषि उत्पादनको लागि ठिक रहेको उहाँले बताउनुभयो। उहाँले पहाडमा गाईबस्तु पालेर अर्ग्यानिक मलहरूको प्रयोग हुने गरेकाले माटो ठिक रहेको उल्लेख गर्नुभयो।
माटोको अवस्था दिनानुदिन सोइल फर्टिलिटी र प्रोडक्टिभिटी, फर्टिलिटी भनेको सोइलमा भएको खाद्य तत्त्वहरूको अवस्था, फर्टिलिटी हुँदाहुँदै पनि सबै प्रोडक्टिभ हुँदैन र प्रोडक्टिभिटी दुईटै पर्सपेक्टिभबाट हामीले सोइललाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। अलिकति हामीले वैज्ञानिक पर्सपेक्टिभबाट व्यवस्थापन गर्नुपर्ने अवस्था आएको छ र यसलाई हामीले हाम्रो मात्र होइन कि अब पहाडीतर्फको र तराईको एरियालाई यो अलिकति डाइभर्सिफाइड हिसाबले यो माटोको रिपोर्टिङलाई अब हिजो एकमुष्ट प्रेजेन्टेसन गर्दा मलाई अलिकति अनौठो लाग्थ्यो र पहाडको माटो र तराईको माटोको नतिजालाई छुट्टा छुट्टै किसिमले विश्लेषण गर्नुपर्छ। पहाडको माटो अलिकति अझै पनि ठिक छ, किनभने गाईबस्तु पाल्ने त्यहाँ अझ अर्ग्यानिक म्याटर यो केमिकल फर्टिलाइजरहरू पुग्न सकेको छैन, प्राकृतिक आधारमै गरेको छ। जस्तो हिजै मैले कुरा गरेको थिएँ नार्कमा, पूर्वको पहाडमा पनि सोत्तर बोकेर खेतमा लैजाने, गोठमा बिछ्याउने, जङ्गलको सोत्तर स्याउलाहरू लगेर खेतमा राख्ने, कुहिएको पातपतिङ्गहरू खेतमा लगेर राख्ने, सुदूरपश्चिममा पनि छ, पहाड एरियामा त्यस्ता ठाउँमा प्रशस्तै मात्रामा हामीले गर्ने गरेको पाउँछौँ हामी। त्यही आधारमा हामीले गर्न सक्ने हो भने किसानहरूलाई हामीले प्रयास पनि गर्न सक्छौँ र यसलाई अलिकति एउटा सस्टेनेबल सोइल म्यानेजमेन्टको पर्सपेक्टिभबाट केही आयोजना हुन्छ अथवा क्याम्पेनको रूपमा चाहिँ अगाडि बढाउने कुरा छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर शर्माले 1000 वर्षमा फर्मेसन भएको माटो 15 वर्षमा गएको देखिएको भन्दै माटोको संरक्षण गर्न आवश्यकता पनि औल्याउनु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तनले नेपाली समाजमा विद्यमान गरिबी र सामाजिक असमानतालाई थप फराकिलो बनाएको बताउनु भएको छ। बिहिबार त्रिभुवन विश्वविद्यालय भूगोल केन्द्रीय विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति भण्डारीले पछिल्लो समय नेपालमा जलवायु परिवर्तनबाट परेको ठूलो असरले जनजीवन समेत प्रभावित बन्दै गएको उल्लेख गर्नुभयो। उहाँले जलवायु परिवर्तनकै कारण उत्पन्न अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, सुक्खा खडेरी जस्ता प्रकोपहरूले गर्दा गरिब किसान र विपन्न वर्गको जीवनोपार्जनका लागि प्रत्यक्ष असर परिरहेको बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनका नकारात्मक प्रभावहरूलाई न्यूनीकरण गर्न अनुकूलन क्षमता वृद्धि गर्न सुझाव दिँदै त्यसका लागि अनुसन्धानमा आधारित सूचना र ज्ञानको आवश्यकता रहेको समेत औल्याउनु भएको छ। उहाँले भूगोल केन्द्रीय विभाग र अन्य विदेशी विश्वविद्यालय मिलेर जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको प्रभावका विषयमा गरेको अनुसन्धानले जलवायु अनुकूलन क्षमतामा प्रभाव पार्ने प्रमुख तत्त्वहरूको पहिचान गर्दै सोही अनुरूप अनुकूलनमा दिगो र प्रभावकारी उपायहरूको अवलम्बन गर्न सहयोग पुग्ने दावी समेत गर्नुभयो।
जलवायु परिवर्तनका नकारात्मक प्रभावहरूलाई न्यूनीकरण गर्न अनुकूलन क्षमता वृद्धि गर्नका लागि अनुसन्धानमा आधारित सूचना र ज्ञानको आवश्यकता पर्दछ। यस प्रकारका अनुसन्धानबाट जलवायु अनुकूलन क्षमतामा प्रभाव पार्ने प्रमुख तत्त्वहरूको पहिचान गर्दै सोही अनुरूप अनुकूलनमा दिगो र प्रभावकारी उपायहरूको अवलम्बन गर्न सघाउ पुग्दछ भन्ने मलाई लाग्दछ।
पूर्व राष्ट्रपति भण्डारीले विभिन्न देशहरू सम्मिलित भई गरेको अध्ययनले किसानलाई जलवायु परिवर्तनका कारण देखिएको चुनौती सामना गर्न सहज हुने विश्वास समेत व्यक्त गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणको कार्यालयमा मन्त्रीले कार्यकक्ष बनाएर बसेको भन्दै विरोध जनाएको छ। बिहिबार पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटारमा बसेको पार्टी केन्द्रीय कार्यालयको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टीको तर्फबाट विरोध जनाउनु भएको हो। उहाँले विद्युत प्राधिकरणले लाइन काट्ने कुरा गर्दा मन्त्रीले कार्यकक्ष नै बनाएर बस्न उचित नरहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले बुधबार प्राधिकरणको कार्यालयमा कार्यकक्ष बनाई बस्नु भएको थियो। सोही विषयलाई लिएर माओवादी केन्द्रले विरोध जनाएको हो। माओवादी केन्द्रले सरकारले विद्युत प्राधिकरणले गरेको काममा अवरोध सिर्जना गरेको आरोप समेत लगाएको छ। यद्यपि विद्युत प्राधिकरणको अध्यक्ष भने ऊर्जा मन्त्री रहने व्यवस्था छ। उहाँले सरकार बिचौलियालाई जोगाउने, भ्रष्टाचारीलाई जोगाउने काममा लागेको माओवादीले आरोप पनि लगाएको छ।
विद्युत प्राधिकरणले जुन लाइन काट्ने कुरा गरिरहेको छ त्यसमा चाहिँ अब मन्त्रीले नै एउटा अनौठो, तपाईहरुले पनि सुन्नुभयो होला, अनौठो इतिहासमै कहिले नभएको कुरा विद्युत प्राधिकरणमै कार्यकक्ष खोलेर बसेर त्यहाँ चाहिँ जुन विद्युत प्राधिकरणले गरिरहेको काममा अवरोध सिर्जना गर्ने काम गरेको छ। यस अर्थमा वास्तवमा सरकारले चाहिँ बिचौलियाहरूलाई जोगाउने, अब त्यस्तै गरी चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउने यस्तो काम गरिरहेको छ। यसका विषयमा पनि अब व्यवस्थित ढङ्गले, अहिले त अब प्रधानमन्त्री बाहिर हुनुहुन्छ, व्यवस्थित ढङ्गले हामी खबरदारी सभा मार्फत र अन्य मार्फत चाहिँ सरकारलाई खबरदारी गर्नेछौँ।
बैठकले हालै सम्पन्न स्थानीय तहको उपनिर्वाचनको समीक्षा, पालिका सम्मेलन र खबरदारी सभाको बारेमा छलफल पनि गरेको प्रवक्ता सापकोटाले जानकारी गराउनुभयो। साथै बैठकमा अन्य समसामयिक विषयमा पनि छलफल भएको जानकारी गराउनु भएको छ। उपचुनावले पार्टीको बारेमा राम्रो सन्देश प्रवाह गरेको माओवादी केन्द्रको निष्कर्ष रहेको छ। उहाँले एक्लै उपनिर्वाचनमा जाँदा जनताले स्वीकारेको दावी गर्दै 2064 पछि एकताबद्ध भएर जनतामा जाँदा जित सुनिश्चित भएको बताउनुभयो। साताको अन्तिम दिन शेयर बजारमा करिब 16 अङ्कको गिरावट आएको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 15.93 अङ्कको गिरावट आएको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2734.93 अङ्कमा झरेको छ। यस दिन जीवन बीमा र व्यापार समूहका बाहेकको समग्र परिसूचकमा गिरावट आएको हो। व्यापार समूहको परिसूचक 3.67 र जीवन बीमा समूहको परिसूचक 0.79% बढेको छ।
आज घटेको बजारमा कारोबार रकम र कारोबार सेयर संख्यामा समेत गिरावट आएको छ। दिनभर कुल 307 कम्पनीको 1,67,97,000 किता सेयर 8 अर्ब 36 करोड 96 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 2 करोड 3 लाख 32 हजार किता सेयर 9 अर्ब 13 करोड 24 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज नेपाल फाइनान्सको सबैभन्दा धेरै 42 करोड 19 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार सेयर संख्यामा समेत गिरावट आउँदा पनि खानीखोला हाइड्रो पावर, सुपरम्यादी हाइड्रो पावर र मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य सर्किट लेभलमा बढेको छ। यता सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले भने सबैभन्दा धेरै 8.37% गुमाएका छन्। महिला स्वास्थ्य स्वयंसेविकाहरूले सरकारले स्वास्थ्य स्वयंसेविकाहरूको कामको मूल्याङ्कन गर्न नसकेको गुनासो गरेका छन्। बिहिबार ललितपुरमा 21औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा आयोजित कार्यक्रममा महिला स्वयंसेविकाहरूले यस्तो गुनासो गरेका हुन्। उनीहरूले महिला स्वयंसेविकाहरू जुनसुकै ठाउँमा हिँड्नलाई तयार रहेको भए पनि सरकारले कामको मूल्याङ्कन गर्न नसकेको गुनासो गरेका हुन्। उनीहरूले आफूहरूको कामको बारेमा सरकारलाई धेरै पटक ध्यानाकर्षण गराए पनि अहिलेसम्मका सरकारले चासो नदिएको महिला स्वास्थ्य स्वयंसेविकाहरूको छाता संस्थाकी अध्यक्ष बसन्ती महर्जनले बताउनुभयो। महिला स्वयंसेविकाहरूले गरेको कामको मूल्याङ्कन हुनुपर्ने उहाँको माग छ।
जुनसुकै ठाउँमा हिँड्नलाई महिला स्वयंसेविकाहरू तयार छु। तयार हुँदा हुँदै पनि हामीले काम गरेको अहिलेसम्म 45 सालदेखि काम गरेको अहिलेसम्म मूल्याङ्कन छैन। हामी नेपाल सरकारलाई पटक पटक यो ध्यान आकर्षण गर्न चाहे, तर अहिलेसम्म कुनै पनि सुनवाई भएको छैन। भनिरहँदा हाम्रा साथीहरूले पनि स्वयंसेविका नै हो नि, हामी आफू मन खुसीले बसेको के माग्न जाने त, नगरपालिकामा के माग्ने, केन्द्रमा के माग्ने, प्रदेशमा के माग्ने, हाम्रा साथीहरू पनि अन्यलमा छु। तर हामीले गरेका कामहरू एउटा घरको पिल्लर, स्वास्थ्यको मुख्य आधार भन्नुहुन्छ। हामी जुनसुकै काम गर्न तयार छु, तर त्यो काम गरिसकेपछि तपाईँहरू स्वयंसेविका त हो नि, आफू खुसीले बसेको के पाउनुहुन्छ र तपाईँले? त्यही खाजा कहिलेकाहीँ त्यो खाजा पनि गरिसकेको स्वयंसेविकालाई छैन है भन्ने कुरा आउँछ।
कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले पनि महिला स्वास्थ्य स्वयंसेविकाहरूको उचित व्यवस्थापन सरकारले गर्नुपर्ने बताउनुभयो। उहाँले महिला स्वयंसेविकाहरूलाई अपग्रेड गरेर प्रणालीमा ल्याउन सके आगामी दिनमा राम्रो हुने भन्दै कुन उमेरका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई अपग्रेड गर्ने भन्ने बारेमा सरकारले छलफल गरिरहेको बताउनुभयो।
अब आगामी दिनमा हामीले दुई तीनवटा चिजहरू गर्नुपर्ने छ। तपाईँहरूको उचित व्यवस्थापनको कुरा छ, अपग्रेडेसनको कुरा छ। अहिले अबको छलफलमा अघि हामी मन्त्रालयमा बसेर के बोल्ने त आज भनेर कृष्ण डाक्टर साहब र म छलफल गर्दै थियौँ। अहिले प्यानल डिस्कसन पनि छ, त्यसमा हाम्रा आगामी योजना कस्ता छन् अहिले कृष्ण डाक्टर साहबले त्यो प्यानल डिस्कसनमा पनि भन्नुहुनेछ। कसरी अपग्रेडेसन गर्ने त, सिस्टममा ल्याउनलाई के गर्ने, जुन तपाईँहरूले काम गर्नु भएको छ त्यसलाई सिस्टममा ल्याउनलाई के गर्ने। अब हामीलाई क्युरेटिभमा भन्दाखेरि पनि प्रतिकारात्मक र प्रचारात्मकमा तपाईँहरूको भूमिकामा कसरी अगाडि लैजान सकिन्छ, कुन स्केलको एजुकेसन आवश्यकता पर्छ, कुन पुनर्जागृति कुन तालिमहरूको आवश्यकता पर्छ, त्यो एउटा डिसिजन गरेर सबैले सक्ने कि नसक्ने छुट्याउनु पर्यो। कसले सक्छ त, त्यो छुट्याउन सकिन्छ कि सकिँदैन। एकमुष्ट लिएर जाँदाखेरि अघि हाम्रो एजुकेसनको कुरा आयो, साधारण लेखपढदेखि मास्टर्स लेभलसम्म पनि हुनुहुन्छ भन्ने छ होइन, त्यसलाई क्याटेगोराइज गरौँ नि त, को अपग्रेड हुन सक्नुहुन्छ भनेर हेरौँ। पहिले पनि हामीले एउटा ग्रुपलाई अपग्रेड गरेका थियौँ भने महिला स्वयंसेविका दिदीबहिनीलाई किन अपग्रेड नगर्ने त? अपग्रेड गरेर सिस्टममै हाल्न सकियो भने त भोलिका दिनलाई सजिलो हुन्छ।
कार्यक्रममा स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर विकास देवकोटाले स्वास्थ्य स्वयंसेविकाहरूले व्यक्तिलाई मात्रै नभई परिवार, समाज र देशलाई नै स्वस्थ बनाउने बताउनुभयो। उहाँले सबैको मुख्य काम भनेको नागरिकको सेवा नै भएकाले सबैले मिलेर काम गर्नुपर्ने जरुरी रहेको पनि औल्याउनुभयो।
डाक्टरले, नर्सले, मैले हजुरहरूलाई ऊ मात्र गर्न खोजेको होइन, तर रियालिटी भनेको यहाँ हामी डाक्टर नर्स पनि धेरै छौँ। हामीले चाहिँ व्यक्तिको ट्रिटमेन्ट गर्छौँ होइन, व्यक्तिलाई स्वस्थ बनाउँछौँ नि। यहाँहरूले व्यक्तिलाई मात्रै होइन, परिवारलाई स्वस्थ बनाउनुहुन्छ, समाजलाई स्वस्थ बनाउनुहुन्छ, देशलाई स्वस्थ बनाउनुहुन्छ। फरक त्यस्तो छ। हामी चाहिँ डाक्टर नर्स भएर अन्य भएर व्यक्तिको स्वास्थ्यमाथि हेर्छौँ भने यहाँहरूले समग्र व्यक्ति, परिवार, समाज, देशको हेर्नुहुन्छ, त्योभन्दा ठुलो कुरो के नै हुन्छ होला, यहाँहरूले नै विचार गर्नु। अब विभिन्न सङ्गठन वा केही कुराहरू यहाँको आफ्नो ग्रुपहरू बनाएर काम गरिरहनु भएको छ, धेरै राम्रो छ। तर सबैको center of point, center of action गर्ने कुरा चाहिँ हाम्रो नागरिकको सेवा नै हो। त्यो पनि बेसिक हेल्थ सर्भिसको आधारभूत स्वास्थ्य सेवामा केन्द्रित रहेर गर्नु नै भएको छ।
महानिर्देशक देवकोटाले संघीयतापछि महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई संघ, प्रदेश र स्थानीय तह कतै न कतैबाट प्रोत्साहनका कार्यक्रमहरू गरिरहेको भए पनि समग्र रूपमा सबैलाई सबैको लागि गर्न बाँकी रहेको पनि स्पष्ट पार्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चीनको 4 दिने भ्रमण सकेर प्रधानमन्त्री ओली स्वदेश फिर्ता। बीआरआईका रूपमा प्राप्त सहयोग ऋण नभएको प्रष्टोक्ति, परियोजना कार्यान्वयनको विषयमा छलफल गरिने भनाई। आधुनिक विकास निर्माणलाई नेपालीकरण सहितको दिगो बनाउनु पर्नेमा शहरी विकास मन्त्रीको जोड। नेपालले बौद्धिक पलायनको समस्या भोगिरहेको भन्दै पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईद्वारा चिन्ता व्यक्त। र साताको अन्तिम दिन शेयर बजारमा करिब 16 अङ्कको गिरावट, कारोबार रकम र कारोबार शेयर संख्या समेत घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।